नमस्कार सम्पूर्ण यस है सामाजिक हेरेर बस्नुभएका महानुभावहरूलाई। म प्रितम राई, खरसाङ सिन्डिकेटका सेक्रेटरी, साथै यहाँ हाम्रो निश्चल साथी हुनुहुन्छ प्रेसिडेन्ट र भाइ अर्पण भाइस प्रेसिडेन्ट र यहाँ हाम्रो भाइ हिजो है। र आज हामी यहाँ प्रेस मिट किन गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा है जानकारी गर्न लागिरहेछौँ। र हिजोको सानो घटना हामी त्यसलाई भन्न चाहँदैनौँ। हाम्रो सिन्डिकेटमा एउटा आक्षेप लागेको छ है। र त्यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ हिजो मात्रमा एकजना बहिनी, बहिनीको नाम छ शुभेच्छा आचार्य है। र उहाँले भन्नुभएको छ सिन्डिकेटमा आएर हामीले के अरे पैसा भाडा भन्दा पनि उहाँले सामान पठाउनु भएको थियो र त्यस सामान हामीले भाडा 100 रुपियाँ हाम्रो नियमको हिसाबले नै हामी 100 रुपियाँ लिने गर्छौँ है। र उहाँले भन्नुभएको छ सामानको भाडा ज्यादा लिएर है, ज्यादा लियो ह्यान त्यान त्यो भन्नुभएको छ होइन। त्यो भन्दाखेरि चाहिँ यति मात्र नभएर त्यो एउटा उहाँले के पनि भन्नुभएको छ भने हाम्रो एउटा अहिलेसम्म हामीलाई यो खरसाङ सिन्डिकेटमा होइन, हाम्रो सिन्डिकेटमा अहिलेसम्म यस्तो कुनै प्रकारको दागहरू लागेको छैन है। यत्रो सिजनमा अन्य सिन्डिकेटहरू या अरू कसैले पनि भाडाहरू बढ्ती गरेर उठाउँदाखेरि के गर्दा हाम्रो सिन्डिकेटले अहिलेसम्म पनि यस्तो खालको कुनै रेकर्ड बसेको छैन। तर हिजो मात्रमा है बहिनीले यहाँ हाम्रो सिन्डिकेटमा आएर यसरी भाडा ज्यादा लियो भनेर चाहिँ हामीलाई पनि अलिकति सिन्डिकेटलाई, हाम्रो सिन्डिकेटलाई अलिकति दाग परेको हुनाले चाहिँ हामी यहाँनिर आएर र हामीले बहिनीलाई अघि मात्रमा है फोन मार्फत हामीले यसरी यो मिडियामा आएर हामीलाई कुनै बोल्नु रहर थिएन र हामीले बहिनीलाई अघि फोन मार्फत नै हाम्रो चेली हो होइन, र हामीले फोन मार्फत पनि उसलाई भन्यौँ, बहिनीलाई भन्यौँ, बहिनी हिजो यस्तो यस्तो भएको रहेछ, तपाईँले यसलाई चाहिँ तपाईँले त्यो भिडियोलाई अलिकति डिलिट गरेर चाहिँ तपाईँले माफी माग्नुपर्छ, किनभने यो हामी व्यक्तिगत भए हामी त्यसलाई हामी है केही सरोकार थिएन र हाम्रो सिन्डिकेटलाई यो आक्षेप लागेको हुनाले चाहिँ अझ हामी यहाँ प्रेस मिट मार्फत आएर यो जानकारी गराइरहेको छौँ है। र बाँकी हाम्रो डिटेल्सहरू हाम्रो भाइ अर्पण भाइले दिनुहुनेछ।
सम्पूर्णलाई नमस्कार। म अर्पण तामाङ, एउटा सिन्डिकेट, खरसाङ सिन्डिकेटमा भाइस प्रेसिडेन्टको पदमा छु है। र हामीले उहाँ हाम्रो जो सेक्रेटरीज्यू प्रितम दादाले भन्नुभएको, उहाँलाई हामीले एउटा हाम्रो छोरी चेली हो भन्नुको मार्फतले उहाँलाई पहिला चाहिँ डाइरेक्ट कुनै प्रकारको एक्सन नगरौँ, पहिला सोधीखोजी गरौँ भनेर हामीले भन्यौँ र उहाँले राम्रो रेस्पोन्स दिनु भएन। एउटा चेली सम्झी हामी, किनभने हामी मरद सिन्डिकेट त छौँ तर मरद मान्छेले चलाउँदैछौँ। यसरी आएर एउटा चेलीलाई हामीले कुनै आलाञ्छन त लगाउनु खोजेको पनि होइन र तर हामीलाई उल्टा आलाञ्छन लागेको कारणले गर्दा हामी आज प्रेस मार्फत उहाँलाई यो जनाउन चाहन्छौँ कि हाम्रो सबै सिन्डिकेट दार्जिलिङ जसले पनि रन गरिरहेको छ, सबैको आफ्नो आफ्नो नियम छ। नियमअनुसार एउटा के अरे रुपियाँ मूल्य तोकेको हुन्छ है, त्यही अनुसार तपाईँलाई जनाएको रहेछ र त्यसमा नमिल्दा तलमाथि बार्गेनिङ जस्तो हुन्छ, यतिमा लगिदिनुहोस् न भन्ने खालको हुन्छ। त्यसमा पनि नहुँदाखेरि मिलेन, ठिकै छ, तर उहाँले के अरे त्यो टाढोबाट लुकेर भिडियो बनाउने कुनै काम थिएन सायद है। लगेन त लगेन, लगेन नि है। र उसले कसै अन्य साथीलाई या पेसेन्जरलाई लगिदिनुहोस् न भनेर विनम्र प्रकारले गरेको भए त्यो लोग पुगिहाल्थ्यो। हामी ड्राइभर भएपछि चाहिँ के हुन्छ भने कसैको पनि सामान लगिदिँदा पहिला सोच्छौँ, किन अहिलेको समयमा धेरै अब्जेक्सनहरू पनि आउँदैछ है, के अरे यो नराम्रो इत्यादि कुराहरू सप्लाई हुन्छ भन्ने कुराले गर्दा, त्यही कारणले गर्दा हाम्रो सिन्डिकेटलाई एउटा नराम्रो किसिमको असर भएर गयो। भएको यो योगेश भाइ हो है, ऊ गिङको हो है। अन्त उसलाई ऊ छपरमा सामान बाँध्दो रहेछ अरे, अन्त यस्तो यस्तो भएछ, अरूले त यति यतिमा हाम्रो त रेट छ भनेर चाहिँ उहाँलाई जनाउँदाखेरि अन्त ठिकै छ नि त लगेन। तर त्यसरी भिडियो मार्फत चाहिँ नबनाइदिएको भए चाहिँ हामी यहाँ आउने काम पनि दरकार पनि पर्ने थिएन। र उहाँलाई एउटा हामीले सूचित गऱ्यौँ, किनभने डाइरेक्ट कसैमाथि त्यो जिडी गर्ने के अरे यसरी प्रेस कन्फरेन्स थ्रु भन्ने कुनै हाम्रो नराम्रो सोच पनि थिएन र उहाँलाई सम्झाउँदा उहाँले भन्नु स्वीकार्नु भएन रहेछ है। र त्यही अनुसार हामी यहाँ आएको कारण चाहिँ उहाँलाई छलफल छर्लङ्गै कुरा बुझाउनु हो खासमा है। त्यो समयमा हामी त्यहाँ उपस्थित थियौँ न, तर पनि एउटा दार्जिलिङ सिन्डिकेट खरसाङ सिन्डिकेटले चाहिँ यस्तो यस्तो पैसा तोक्दो रहेछ भनेर भिडियो बनाउँदा चाहिँ अलिकति हामीलाई चित्त बुझेन, किनभने यो अहिले दार्जिलिङ समयमा हर ड्राइभरले पैसा रुपियाँ को लागि के अरे आफ्नो घरलाई जोगाउनु लागि बिहान आफ्नो खाइ नखाइ आएर गरेको हुन्छ, सब काम आफ्नो आफ्नो फुलफिल गरेको हुन्छ। र सानोतिनो कुरा पनि त्यो सामान मिसप्लेस यता यताउति भयो भने अब्जेक्सन आउँछ ड्राइभरलाई नै है। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ भन्न चाहन्छु कि हाम्रो ड्राइभरहरूले पनि उहाँहरूसँग राम्रोसँगले सम्झाउनु सक्नु पर्यो है कि यस्तो यस्तो छ भन्ने कुरा पनि त्यो पनि हुनसक्छ। र बोली टोनले सायदले गर्दाखेरि उहाँलाई अहममा लाग्यो के कसो भयो त्यो हामी जान्दैनौँ, तर मेरो विचारमा चाहिँ त्यसरी सोसियलमा आएर चाहिँ उहाँले त्यो त्यसरी दार्जिलिङ खरसाङ सिन्डिकेटले चाहिँ यस्तो यस्तो रेट उठाउँदो रहेछ भनेर त्यो बदनाम गर्ने चाहिँ नगरिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
भाइको कुरा काट्दै जुन तपाईँले बदनामको कुरा गर्नुहुँदैछ नि, तपाईँहरूले पैसा लिनुहुन्छ कि लिनु हुँदैन?
हजुर हजुर हजुर, त्यो सामान पठाउँदा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा सिन्डिकेटबाट रुल है, मिटिङमा बसेको एउटा सामानको 100 रुपिस है, 100 रुपियाँ तोकेको हुन्छ र 100 रुपियाँ कोही बेला सामान धेरै धेरै पनि हुन्छ है, जस्तो मानिलिनु 100 किलोभन्दा धेरै पनि हुन्छ र गाडीमा लोड पर्छ, त्यसो भने त्यो अनुसार त्यसको चार्ज भिन्दै हुन्छ। तर सामान कुनै पनि लाँदाखेरि पनि कुनै पनि सिन्डिकेटलाई सोध्नुहोस् तपाईँहरूले है, कुनै पनि सिन्डिकेटले एउटा यति दिनुहोस् न उति दिनुहोस् न, सामान त तोकेको। अहिलेको समयमा कोही बेला हामीले दबाई इत्यादि छ, इमर्जेन्सी छ भन्ने कुरोले त हामी बुझ्छौँ पनि, होइन इन्सानियतको नातामा हामीले त्यति अझै हाम्रो त्यो कोही बेला कसैको घरमा बुढाबुढी भइरहेको हुन्छ, मान्छे एउटै छोरी एउटै छोरा कमाउने हुन्छ, उसले आएर दबाई पठाउनु त्यो कुरा हामी बुझ्छौँ, त्यसमा अन्डरस्ट्यान्डिङ पनि छ, हामी लिँदैनौँ पनि। तर त्यसमा बार्गेनिङमा मिलेन भने त्यो टाढोबाट त्यसरी उहाँले चाहिँ भिडियो एउटा सिन्डिकेटलाई अब गल्लाउँदै त्यसरी चाहिँ नबनाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। किनभने हामीले देख्दाखेरि उहाँ पनि एउटा पहिल्यैदेखि एउटा कुनै उहाँलाई हेर्दाखेरि के अरे हाम्रो भेगमा उहाँ कुनैमा उहाँ एउटा सुन्दरीको रूपमा सम्मानित पनि उहाँलाई गरेको रहेछ। तर त्यो सम्मानित भइसकेको व्यक्तिले त्यो प्रकारले कसैलाई पनि अब्जेक्सन गर्नु अगाडि चाहिँ धेरै कुरो सोच्नुपर्छ।
तपाईँकोमा पैसा अलिकति कम्ती छ भने हामी त्यो फ्रीमा पनि लगिदिन्छौँ चाहिँ भन्नुभएको है। र उहाँकोमा एउटा के छ भन्दाखेरि चाहिँ फर्स्ट भिडियो त बनायो होइन, र फर्स्ट भिडियो सेकेन्ड भिडियो पनि उहाँले बनाउनु भएको छ। सेकेन्ड भिडियोमा चाहिँ के छ भने चाहिँ हाम्रो भाइले, चालक भाइले है, ड्राइभर भाइले त्यसो मिसबिहेभ चाहिँ कुनै एङ्गलबाट पनि हामी चाहिँ गरेको चाहिँ देखेको चाहिँ छैनौँ है। र बाँकी तपाईँहरूले अब हाम्रो यहाँ स्वयं भाइ पनि आउनु भएको छ है, भाइकोबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। र भिडियो चाहियो भने चाहिँ हाम्रो भिडियो पनि छ।
खास चाहिँ कुरा चाहिँ के हो भाइ? खास कुरा तपाईँले भन्नुहोस् त, भन्नुहोस्।
ए हजुर नमस्ते, म चाहिँ योगेश थापा। म चाहिँ माथि सामान बाँध्दै थिएँ हो, बहिनी चाहिँ अब बोल्नु हुँदै थियो, अन्त मैले पनि त्यति उहाँलाई ध्यान दिइनँ। त्यहाँबाट मैले चाहिँ बहिनीलाई भनेँ, बहिनी सामानको चाहिँ 100 रुपियाँ नै लिन्छ, सिन्डिकेटको यो उयो नै गरेको छ भनेर भनेँ। त्यहाँबाट अब मैले उहाँलाई यतिसम्म पनि भनेँ, बहिनी मान्छे अब जानु पऱ्यो भने 300 रुपियाँ खर्च हुन्छ, तपाईँले 100 रुपियाँमा सामान तपाईँको पुग्छ पनि, तपाईँको 200 रुपियाँ सेभ पनि हुन्छ भनेर भनेँ। त्यहाँबाट बहिनी पुरा रिसिँदै जानुभयो। त्यहाँबाट मैले उहाँलाई ध्यान दिइनँ, म सामान बाँध्नुमा व्यस्त थिएँ। त्यहाँबाट मैले पछि उहाँलाई पनि पुरा खोजेँ, अन्त खोजेर उहाँलाई मैले यतिसम्म पनि भनेँ, बहिनी तपाईँकोमा पैसा अलिक कम्ती छ भने भन्नुहोस्, छेउमा आएर राम्रोसँगले भन्नुहोस्, हामी त्यसै पनि लगिदिन्छौँ भनेर चाहिँ उहाँलाई भनेको थिएँ मैले। अरू त्यति नै हो। त्यहाँबाट उहाँले चाहिँ कहाँबाट भिडियो गर्नुभएछ त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँलाई चाहिँ केही भनेन त्यति बेला चाहिँ?
मलाई चाहिँ केही पनि भनेन। सायद उहाँ चाहिँ एउटा कन्टेन्ट उयो रहेछ हो।
भिडियो चाहिँ बादमा बनाउँदा तपाईँ Content creator.
हजुर हजुर, अन्त त्यसको अब कति उनीहरूले त अब त्यो भ्युजको लागि पनि हाल्नु सक्छ कि सायद, अन्त त्यो चाहिँ मलाई अरू चाहिँ केही थाहा भएन। उहाँले चाहिँ लुकेर चाहिँ भिडियो बनाउनु भएछ, त्यसो चाहिँ नगरिदिएको भए चाहिँ हुन्थ्यो। उहाँले भन्नु नै भएको स्वयं उहाँ मेरै छेउमा आएर कि चाहिँ अब डाइरेक्ट भिडियो गरेको भए हुन्थ्यो, मैले गल्ती गरेको भए चाहिँ।
सम्पूर्ण नमस्कार। विशेष अब हिजो नहुने घटना भइहाल्यो होइन, त्यसमा अब हाम्रो यहाँ सोझो भाइ हुनुहुन्छ उहाँ, होइन, जसलाई पनि सोद्धा हुन्छ, योगेश हो उहाँको नाम। उहाँले अब राम्रो, अब उसको व्यवहारहरू राम्रो छ एउटा, होइन। त्यही हिसाबमा अब हामीले चाहिँ के चाहन्छु भने अघि म फोनमा हाम्रो जुन बहिनी सुपेक्षा बहिनी हुनुहुन्छ उहाँसँग पनि बात मारेँ। उहाँ बहिनीले चाहिँ भन्नुभयो म के अरे माफी चाहिँ माग्दिनँ भन्नु जस्तो कुरा गर्नुभयो। मैले चाहिँ भिडियोहरू डिलिट गर्नुहोस्, माफी माग्नुहोस् न, एउटा सिन्डिकेटलाई हामीलाई दाग लागेको छ भन्नु। उहाँले हामी गर्दै गर्दिनँ, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भन्नु टाइपमै भन्नुभयो। अनि मेरो चाहिँ के छ भने हामी सिन्डिकेटको थ्रुले चाहिँ के चाहन्छु भने अहिले पनि उहाँलाई होइन के अरे बहिनीले चाहिँ अब भिडियो डिलिट गरेर उहाँलाई माफी चाहिँ मागेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो छ सम्पूर्णको हो। यति नै भन्दै।
यदि सपोज माफी मागेन भने चाहिँ?
हामी सपोज उहाँले माफी मागेन भने हामीले पनि हामी लिगली पनि जानु सक्छ, हुन्छ जानुहोस् तपाईँले भन्नुभयो उहाँले, त्यो हिसाबले भन्नुभयो। हामी अब हामी अब यसो टाइमहरू पनि दिँदैन, उहाँले माफी मागिदियोस् उसको पेजबाट, अनि हामी अब उसले मागेन भने त हामी लिगली एक्सन लिनै पर्छ होइन, त्यो हामी प्रोसेस गर्नुको लागि तयार छौँ।